अब माहौल नै त्यस्तै भयो कि खुट्टा काटिसके पछाडि अब नाच्न सकिन्न भन्ने खालको।
अब उहाँले 27 राउन्ड पनि हान्नुहुन्छ होइन, त्यति किसिमको दमदार प्रस्तुति गर्नुहुन्छ।
मलाई स्टेजमा उतारेर मलाई यहाँसम्म पुर्याउने then नै मलाई रवि सरको छ के।
ओके,
सहयोग गर्ने क्रम चाहिँ एकदमै धेरै बढेको कारणले गर्दाखेरि चाहिँ इभन त्यहाँ चाहिँ कथा वाचन पनि रोकिएको थियो कि, धेरै वाचन पनि गर्न पाउनु भएको थिएन होइन। त्यसले पनि अब एउटा सानो जिम्मेवारी जस्तो महसुस गरेर चाहिँ म गएको थिएँ।
पुग्नु भएको थियो चितवन होइन?
हजुर। जीवन कस्तो हुन्छ जस्तो हेऱ्यो मनले त्यस्तै त्यस्तै हुन्छ, जीवन कस्तो हुन्छ, जीवन कस्तो हुन्छ जस्तो हेऱ्यो मनले त्यस्तै त्यस्तै हुन्छ।
नमस्कार दर्शकबिन, स्वागत छ इन्टर नेपालमा। इन्टर नेपालको साथमा छु म अनिता र आज मैले एकजना गेस्ट लिएर उपस्थित भइसकेको छु। मेरो गेस्टबाट चाहिँ आज तपाईँहरूले धेरैभन्दा धेरै चाहिँ इन्सपिरेसन लिन सक्नुहुन्छ। उहाँ चाहिँ एकजना ब्रेभ लेडी हुनुहुन्छ, मल्टी ट्यालेन्टेड हुनुहुन्छ र पछिल्लो समय चाहिँ वान लेग डान्सर भनेर पनि चिनिनु भएको छ र उहाँको सङ्घर्षको कथा, उहाँको जीवन कसरी बित्दैछ भनेर चाहिँ आज हामी जान्ने मौका पाउनेछौँ र इन्टर नेपाल हेर्दै गर्नुहोला। मेरो साथमा हुनुहुन्छ सीता सुवेदीज्यू, उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
हस्, thank you so much.
आरामै हुनुहुन्छ?
हजुर, आराम।
अलिक व्यस्तता बढाए जस्तो है पछिल्लो समयमा।
अलिअलि।
ओके, कहाँ कहाँ पुगेर आउनुभयो त?
अहिले भर्खरै मात्र चाहिँ 2.5 महिनाको बसाइ कोरिया सकेर भर्खर मात्रै यता आएको छु होइन। जे होस् अब गर्दैछु भनौँ न बिस्तारै।
ओके, पछिल्लो समय चितवन पनि पुग्नु भएको थियो, मैले अलिअलि फुटेजहरू हेर्न पाएको थिएँ। कस्तो भयो त चितवनको रंगशालामा?
कस्तो भने एकदमै धेरै व्यस्तता के त्यहाँ। अब नर्मली त्यहाँ पर्फर्मिङको भन्दा पनि त्यहाँ चाहिँ अब सबैजनाले सहयोग गर्ने होइन, एउटा देशको जिम्मेवार एउटा जिम्मेवारी लिएर जुन किसिमले होइन धुर्मुस सुन्तलीले आफ्नो तरिकाले गर्नुभएको छ, त्यसलाई चाहिँ सबैजनाले सपोर्ट गर्नुभएको छ होइन। त्यहाँ चाहिँ पर्फर्मिङ गर्ने भन्दा पनि सहयोग गर्ने होइन, त्यसलाई चाहिँ कसरी सक्सेस गराउने भन्ने कुरामा चाहिँ केन्द्रित थियो कि त्यहाँ प्रोग्राम चाहिँ होइन। म पनि त्यही क्रममा चाहिँ मेरो आफ्नो तर्फबाट केही गर्न सकिन्छ कि भनेर चाहिँ पुगेको थिएँ म।
ओके, अब हामी त यहाँ छौँ अहिले होइन, हामीले पनि भिडियोहरू मात्रै देख्न पाइरहेको छ। तपाईँले त्यहाँ जाँदाखेरि चाहिँ माहौल कस्तो पाउनुभयो त चितवनको?
त्यो अब चितवनमा त मैले अब धेरै पर्फर्मेन्स गरिसकेँ होइन। नर्मली अब धेरैले चिन्नुहुन्छ चितवनमा होइन। म एक हिसाबले म भाग्यमानी पनि मलाई लाग्छ, किनभने आफ्नै ठाउँमा धेरैवटा प्रोग्रामहरू पर्फर्म गरिसकेँ मैले होइन।
हजुर,
सोही क्रममा सबैभन्दा धेरै माहौल भनेको चाहिँ अस्ति थियो होइन, जुन चाहिँ अब थोरै मात्र पञ्चे बाजामा थोरै मात्रै गरेर फर्केको हो होइन, किनभने अब टाइमिङ थिएन मेरो लागि भने छुट्टै कसैलाई पनि के त्यहाँ जानुहुने जति पनि कलाकारहरू हुनुहुन्थ्यो उहाँहरूलाई बोल्नका लागि छुट्टै टाइम थिएन कि। त्यहाँ जति पनि आउनु भएको थियो सहयोग गर्नको लागि होइन, त्यसलाई चाहिँ कसरी सक्सेस बनाउने। अब पछिल्लो समय एकदमै भिडभाड बढेको होइन, त्योमा पनि अब सहयोग गर्ने क्रम चाहिँ एकदमै धेरै बढेको कारणले गर्दाखेरि चाहिँ इभन त्यहाँ चाहिँ कथा वाचन पनि रोकिएको थियो कि, धेरै वाचन पनि गर्न पाउनु भएको थिएन होइन। त्यो कारणले पनि एकदम धार्मिक काम मात्रै नभएर त्यो एक हिसाबले देशको लागि सामाजिक काम पनि थियो होइन। त्यही कारणले आफूले पनि अब एउटा सानो जिम्मेवारी जस्तो महसुस गरेर चाहिँ म गएको थिएँ।
पुग्नु भएको थियो चितवन होइन?
हजुर।
ओके, अब धुर्मुस सुन्तलीलाई चाहिँ के भन्न चाहनुहुन्छ सीताजीको तर्फबाट?
म चाहिँ उहाँलाई अब एउटा कलाकार त हुँदै हुनुहुन्छ उहाँहरू होइन, सबैले चिनेको सबैको प्यारो प्रिय कलाकार हुनुहुन्छ दुवैजना होइन। र पनि अब देश सेवाको लागि हामी कलाकार मात्र भएर होइन, एउटा जिम्मेवार नागरिक भएर चाहिँ हामीले गर्नुपर्छ भनेर उहाँहरूले त्यो जुन जिम्मेवारी लिनुभयो, जो चाहिँ उहाँहरूले लिनुभन्दा अगाडि चाहिँ हाम्रो देशका प्रमुख व्यक्तित्वहरू जो चाहिँ ओहदामा हुनुहुन्छ उहाँहरूले गर्नुपर्ने काम चाहिँ एउटा आम नागरिक भएर उहाँहरूले गर्नुभएको छ, त्यो चाहिँ अत्यन्त सराहनीय छ कि, त्यो चाहिँ एकदम खुसी लाग्छ मलाई।
ओके, हजुर, अब विशेष त अब हजुरको भिडियोहरू पनि हामीले देख्न पाइरहेको हुन्छ, बिबिसीले पनि कभर गरेको छ होइन। वान लेग डान्सर भनेर हजुरलाई चिनिएको छ र हजुरको चाहिँ अब विशेष त एउटा खुट्टा चाहिँ क्यान्सरको कारण काट्नु पऱ्यो होइन। अब भनौँ न, हजुर चाहिँ कसरी इन्सपायर हुनुभयो त यस डान्सको लागि चाहिँ? इन्सपिरेसन को हुनुहुन्छ हजुरको लाइफमा?
यस्तो हो, मेरो चाहिँ पहिल्यैदेखि बच्चैदेखि मलाई डान्स त एकदमै मनपर्ने हो होइन। अब माहौल नै त्यस्तै भयो कि खुट्टा काटिसके पछाडि अब नाच्न सकिन्न भन्ने खालको वातावरण पनि बन्यो। तर नाच्न सकिन्न भन्ने चाहिँ कति बेला पनि फिल भएन भनेदेखि जति बेला खुट्टा काटियो त्यति बेला चाहिँ म नाच्न सकिन्न भन्ने हिसाबले म खुट्टा काट्नुभन्दा अगाडि पनि नाचेर म खुट्टा काट्न गएको थिएँ। तर खुट्टा काटिसकेर मैले चाहिँ केमोथेरापीको जति बेला उपचार गर्दै थिएँ त्यो उपचारको क्रममा पारिजातको बहिनी सुकन्या वाइबा हुनुहुन्थ्यो कि, सुकन्या वाइबा चाहिँ त्यहीँ भेट हुनुभयो, उहाँको श्रीमानको लागि उपचारको लागि हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ किन नसक्ने, नाच्न सकिहाल्छ नि, इन्डियामा पनि त नाच मयुरीले नाच्नु भएको छ नि सुदामा चन्द्रनले भनेर उहाँले भन्नुभयो होइन। त्यो हिसाबले पनि मेरो दिमागमा एउटा कन्सेप्ट चाहिँ बसिसकेको थियो, नाच्न नसकिने होइन रहेछ, सकिने रहेछ होइन। अब त्यसको लागि छुट्टै एउटा प्रिपेरेसन भन्ने कुरा त हुनुपर्छ, किनभने दुईवटा खुट्टाले जति सहज छ त्यति सहज हुँदैन पक्कै पनि एउटा खुट्टाले भन्ने हिसाबले। अनि अब घरमा चाहिँ के भने अब डान्सतिर गायनतिर भन्दा चाहिँ पढ्दै हुन्थ्यो छोरीले भन्ने कारणले गर्दाखेरि पनि। अनि नर्मली मैले चाहिँ अहिले कस्तो फिल गर्छु भने भनौँ न म डान्सतिर जाने भन्दा पनि गायनलाई भर्ना गरिसकेको थिएँ मैले पिके क्याम्पसमा। भर्ना गरिसके पछाडि मेरो गुरु धनबहादुर गोपाली उहाँले चाहिँ गायनमा भन्दा धेरै इन्ट्रेस्ट छ भनेदेखि डान्समा भनेर डान्सको लागि उहाँले मलाई डान्स क्लास पनि पिके क्याम्पसमै चाहिँ लैजानु भएको थियो कि त्यहाँ। अनि अब म यताबाट भर्ना भएर लगभग 6 महिना 7 महिना मैले पढिसकेको थिएँ, फर्स्ट इयरमै पढिसकेको थिएँ। अनि उतापट्टि जाँदाखेरि चाहिँ मेरो नमिल्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यो विषय चाहिँ चेन्ज गरिनँ, किनभने अब सुरुवात गरिसकेको चिजलाई बिचमा छोड्न हुन्न भनेर होइन। अनि सोही क्रममा चाहिँ सरले चाहिँ मलाई यहाँ सरले नै लिएर आउनुभएको हो कलानिधिमा होइन। कलानिधिमा डान्सको पढाइ हुन्छ, अब कलेज लेभलमा उता पढ्न नपाए पनि यहाँबाट कलेज लेभलकै पढाइ हो, यहाँ पनि भर्ना गरेर पढ न त भन्नुभयो। अनि सरकै सल्लाह अनुसार होइन उहाँले चाहिँ यहाँ मलाई डोराएर ल्याउनु भएको चाहिँ उहाँले होइन। अनि आएर मैले लगभग 1 वर्ष जति अर्को सरसँग मैले क्लास लिएँ होइन। लिइसके पछाडि मलाई आफैलाई केही अभाव महसुस पनि भयो। अनि त्यस पछाडि चाहिँ मैले लगभग 2-3 महिना चाहिँ मैले क्लास छोडेर बसेको थिएँ कि भनेको अब डान्स गरेर केही नहुने रहेछ भन्ने खालको एक किसिमको मोनोटोनस पनि भयो कि एउटै चिज मात्रै गरिरहने। अनि तर चाहिँ मान्छेले कस्तो चाहन्छ भने गरिसके पछाडि त्यो मेहनतबाट त्यसबाट के आउँछ त, एउटा हुन्छ नि त, खोज्छ नि त। एक क्लासमा पढिसकेपछि दुई कक्षामा जानलाई इक्जाम दिन्छ, रिजल्ट आउँदाखेरि पास अथवा फेल त हुन्छ नि त होइन। त्यही किसिमको मलाई पनि अपेक्षा भइहाल्छ नै होइन, त्यही हिसाबले थिएँ। अनि सोही क्रममा चाहिँ मेरो चाहिँ म जति बेला ग्याप गरेर बसिरहेको थिएँ अनि त्यति बेला चाहिँ गुरु रवि राणा मगरसँग मेरो भेट भयो होइन। सरले पनि यहाँ पढाउनुहुन्थ्यो, म चाहिँ बिहान क्लासमा के अरे बेलुका क्लासमा थिएँ। सरले चाहिँ मलाई के अरे सरले चाहिँ यहाँ बिहानमा पढाउनुहुन्थ्यो। अनि त्यही कारणले गर्दाखेरि भेटघाट चाहिँ हुन्थेन, जस प्रोग्रामहरूमा बेला बेलामा बिच बिचमा चाहिँ भेट भइरहेको थियो। अनि म यत्तिकै बसेको छु भन्ने थाहा पाइसके पछाडि बोलाउनु भयो। अनि फेरि मैले कन्टिन्यू गरेँ होइन। कन्टिन्यू गरिसके पछाडि चाहिँ जस मलाई स्टेजमा उतारेर मलाई यहाँसम्म पुर्याउने then नै मलाई रवि सरको छ के।
ओके, हजुर, भनौँ न अब जब तपाईँ स्टेजमा चढ्नुभयो होइन, फर्स्ट टाइम भनौँ न, त्यो टाइमको फिलिङ्स चाहिँ कस्तो थियो, त्यो एक्सपिरियन्स कस्तो थियो?
भन्नाले अब सामान्य तरिकाले रमाइलो गर्न यसो गर्न त नाचिरहेकै थियो होइन। स्टेजमा ठ्याक्कै स्टेजमै पर्फर्मेन्स गर्ने म अब एज अ प्रोफेसनली नै म जान्छु भन्ने हिसाबले चाहिँ म 2072 सालको असोज 1 गते चाहिँ मैले स्टेज चढेको हो होइन। स्टेज चढ्दाखेरि मैले माइती घर गीतमा चाहिँ पर्फर्म गरेको थिएँ। त्यो चाहिँ मेरो आफ्नै कलेज पिके क्याम्पसको वार्षिक कार्यक्रम हुन्छ असोज 1 गते, त्यही प्रोग्रामबाट चाहिँ सुरुवात गरेको मैले होइन।
हजुर
त्यो एकदम हुन्छ नि त्यहाँ हुटिङ आएको थियो होइन, माया सबैजनाले होइन यस्तो गऱ्यो भन्ने हिसाबले एक हिसाबले पनि कस्तो भने उहाँहरूले राम्रो गरेर भन्दा पनि मलाई हौसलाको लागि गर्नुभएको होला जस्तो लाग्छ कि मलाई त्यति बेला चाहिँ होइन।
हजुर।
तर अहिले चाहिँ एउटा जुन जिम्मेवारी महसुस हुन्छ त्यो चाहिँ त्यति बेला भनेको मलाई हौस्याउनको लागि, मलाई सपोर्ट गर्नको लागि अझै गर भनेर उहाँहरूले चाहिँ जिम्मेवारी दिनुभएको हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब भनौँ न हजुरले अब पर्फर्मेन्सहरू पनि दिइसक्नु भएको छ होइन, अब पहिला फर्केर हेर्दा र अहिलेको सीता सुवेदीमा के डिफ्रेन्स पाउनुभयो त मान्छेहरूको नजरबाट हेर्ने नजरमा भनौँ न?
अब हुन त म आम नागरिक नै हो होइन, त्यस्तो ठुलो केही लाग्दैन मलाई होइन। नर्मल्ली अब मान्छेले कर्म गर्दै जाने हो होइन, तपाईँको ठुलो सानो भन्ने केही पनि हुँदैन। एउटा कर्मलाई भनौँ न एउटा पेसालाई कुनै पनि चिजलाई एउटा अनुशासनमा रहेर त्यसलाई जिम्मेवारीपूर्वक चाहिँ निर्वाह गर्यो भने जुनसुकै पेसा पनि राम्रो छ, राम्रो हुन्छ होइन। सोही क्रममा मैले पनि एउटा आफूले जिम्मेवारीपूर्वक गर्नलाई कोसिस गर्दैछु, त्यति मात्रै हो होइन। अलिकति फरक चाहिँ के भने अब मलाई सामान्य तरिकाले हेर्नुहुन्थ्यो भने होइन, एउटा चाहिँ के पाउँछु भने अहिले चाहिँ पोजिटिभ भाइब्रेसन एउटा समाजमा चाहिँ गइरहेको देख्छु, जुन मेरो कारणले मात्रै नभएर होइन, अब मैले गर्दा चाहिँ एक दुईजना भए पनि युवालाई चाहिँ सकारात्मक सन्देश गएको देख्दा चाहिँ एकदम खुसी लाग्छ, एकदमै खुसी लाग्छ, त्यो चाहिँ एकदम खुसी लाग्छ।
हौसला मिलिरहेको छ हजुर। ओके, अब गायन पनि सिक्नु भएको छ भन्नुभयो, अलिकति हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न। हजुर एकदम मल्टी ट्यालेन्ट पनि हुनुहुन्छ, हामीलाई थाहा नै छ होइन।
त्यस्तो होइन,
गायनको अलिकति आफूलाई मन परेको अहिले सुनाउन चाहनुभएको कुनै गीत?
मलाई चाहिँ कस्तो भने अब त्यस्तो मल्टी ट्यालेन्टेड भन्ने भन्दा पनि एउटा मेहनतले हुने कुरा हो कति कुराहरू त होइन, त्यस्तो मल्टी ट्यालेन्टेड चाहिँ होइन होइन। भए पनि अब मलाई चाहिँ आफैलाई पनि एउटा जीवन मैले धेरैवटा इन्टरभ्यूमा गरिसकेको, रेकर्ड पनि भइसकेको। नर्मली म आफैलाई चाहिँ अलिकति कम्फर्ट फिल नभएर त्यो चाहिँ अगाडि नबढाइरहेको हो कि खासमा होइन। आफ्नै जीवन सम्बन्धी एउटा भनौँ न, हाम्रो जीवन एकदम अत्यन्त सुन्दर छ भन्ने हिसाबले हेऱ्यो भने सुन्दर नै हुन्छ होइन। के अरे अप्ठ्यारो छ, जटिल छ भन्ने हिसाबले हेऱ्यो भने जटिलै हुन्छ भन्ने हिसाबले मैले आफैले लेखेको शब्द हो होइन। त्यो जसमा चाहिँ सङ्गीत चाहिँ मदन गोपालजीले गर्नुभएको छ अनि मैले चाहिँ गाउने प्रयास गरेको छु होइन, त्यसैलाई चाहिँ गुनगुनाउन चाहन्छु। जीवन कस्तो हुन्छ, जीवन कस्तो हुन्छ, जस्तो हेऱ्यो मनले त्यस्तै त्यस्तै हुन्छ। जीवन कस्तो हुन्छ, जीवन कस्तो हुन्छ, जस्तो हेऱ्यो मनले त्यस्तै त्यस्तै हुन्छ। Thank you.
Okay, धेरै धेरै धन्यवाद होइन। अब आज चाहिँ हाम्रो साथमा चाहिँ हजुरको गुरु पनि हुनुहुन्छ, हजुरले नै उहाँलाई हामीले इन्टरभ्यूमा बोलाउनु भने धेरै हामी पनि सौभाग्यवान ठान्छौँ।
किनभने मलाई चाहिँ के लाग्छ भने होइन, म एउटा सकारात्मक तरिकाले म अगाडि बढ्दैछु भने मलाई पछाडिबाट केही दिने, मलाई सिकाउने पक्कै पनि मेरो गुरु हुनुहुन्छ होइन। मेरो आमा बुवाले मलाई सपोर्ट गर्नुभयो, त्यो हिसाबले म अगाडि बढ्दै गएँ। त्यस पछाडिको भनेको बाटो देखाउने भनेको गुरु नै हो होइन। अब गुरु बिना त पक्कै पनि होइन सम्भव छैन कि यो सङ्गीत, गायन, नृत्य भन्ने कुरा चिज, यो चिज चाहिँ गुरु बिना सम्भव छ जस्तो लाग्दैन होइन। कतिपय कुराहरू आफ्नै अन्तरात्माबाट सिकिने ज्ञान हुने कुरा भनेको आफ्नो ठाउँमा छ होइन, तर पनि यी चिजहरू चाहिँ गुरु बिना सम्भव छैन। सो कारणले गर्दाखेरि पनि म चाहिँ गुरुलाई पनि एउटा इन्टरभ्यूमा समावेश गर्न चाहिँ चाहन्छु कि मैले, मेरो आफ्नो इच्छा हो होइन, त्यो कारणले पनि हो खासमा।
हजुर हजुर। ओके, अब हजुरले पनि बोलाइदिनुहोस् न त।
सर।
गुरुलाई पनि स्वागत छ इन्टर नेपालमा।
नमस्ते नमस्ते।
ओके, हजुरले इन्ट्रोडक्सन दिनुहोस् न,
सर सरलाई चाहिँ म खास के भन्न चाहन्छु भने नर्मली सरले चाहिँ हरेक प्याटर्न चाहिँ सिकाउनुहुन्छ कि डान्सको होइन।
आफैले भन्नु।
नर्मली अब मलाई चाहिँ क्लासिकल सिकाइरहनु भएको छ होइन, जुन चाहिँ अब कति कुराहरू हामीले सिक्दै जाने क्रममा धेरै कुराहरू उहाँले योगाका कुराहरूदेखि लिएर होइन, डान्सको लागि आवश्यक योगाका कुराहरू, आसनका कुराहरू पनि आउँछन्, त्यस्ता कुराहरू पनि सिकाउनुहुन्छ। जस्तो कि हेल्थ चाहिँ एकदम राम्रो भयो भने होइन, माइन्ड पनि ठिक ठाउँमा रह्यो भने बल्ल हामीले केही कुरा दिन सकिन्छ भनेर उहाँले हामीलाई चाहिँ एकदम सकारात्मक तरिकाले चाहिँ ट्रिट गरिरहनु भएको हुन्छ कि मलाई मात्रै होइन, उहाँले सबैलाई त्यस्तै नै गर्नुहुन्छ होइन।
हौसला दिनुहुन्छ होइन।
त्यो हिसाबले पनि मैले एउटा असल गुरु होइन, क्लासिकल सिकाउने होइन, त्यो पनि एउटा कस्तो भने नर्मली मैले देखेको होइन, मगर समुदायमा रहेर आफ्नो मगर संस्कृति होइन सर होइन, हरेक कुराहरू सिकाउनुहुन्छ नै होइन, त्यो पनि अझै क्लासिकलमा रहेर उहाँले क्लासिकल सिकाइरहनु भएको छ, त्यो चाहिँ एकदमै गर्व लाग्छ कि मलाई, त्यो चाहिँ उहाँको एकदम महत्त्वपूर्ण कुरा हो कि, त्यही नै हो।
ओके
धन्यवाद यहाँहरू सबैलाई। आज सीता नानीको कारणले म यहाँ हजुरहरू समक्ष उपस्थित छु।
हजुर।
उहाँले केही कुराहरू अघि भनि नै सक्नुभयो। अब हरेक मान्छेको जीवनमा जन्म लिएपछि मृत्यु अवश्य छ। यो हाम्रो जिन्दगीमा चाहिँ यो रङ्गमञ्च संसार हो, हामी बाँचुन्जेल रङ्गमञ्च भनेपछि हामी चाहिँ फेरि सबैले आफ्नो किसिमको हिसाबले काम गरिराख्नु भएको छ। जस्तै डाक्टर साहबहरूले आफ्नो बिरामीले चेक गरेर रङ्गमञ्च गरिराख्नु भएको छ, इन्जिनियर साहबहरूले चाहिँ लगभग सबै कुरा इन्जिनियरका आफ्नो किसिमको चाहिँ घरका नक्सा, बिल्डिङका नक्साहरू गरेर गरिराख्नु भएको छ।
अब नेता राजनीतिक कर्मीहरूले आफ्नै किसिमको हिसाबले राजनीतिक कर्मीहरू गरेर काम गरिराख्नु भएको छ त्यो रङ्गमञ्चमा। अब समाजसेवा गर्नेहरू समाजसेवा गरिराख्नु भएको छ, बाल अधिकार सम्बन्धी गर्ने बाल अधिकारहरू गरिराख्नु भएको छ, महिला गर्ने महिला गरिराख्नु भएको छ। अब हजुरहरू जस्तो व्यक्तिहरू हुनुहुन्छ, हामीलाई यो ठाउँमा ल्याएर चाहिँ हरेक नेपालको कुनै पनि सामाजिक सञ्जालमा चाहिँ हजुरहरूले चाहिँ हामीलाई चाहिँ एउटा रङ्गमञ्चीय आधारले चाहिँ हामीलाई चाहिँ प्रस्तुतिकरण गरिदिनु भएको छ। त्यही कारणले गर्दाखेरि यो संसारमा रङ्गमञ्च हजुरलाई धेरै धन्यवाद दिँदै अब सीताको कुरा गर्नुपर्दाखेरि सीता नानीको एकदम, किनभने उहाँ पढाइमा पनि मास्टर्स डिग्री सिद्धाइसक्नु भएको मान्छेले हेर्दाखेरि पनि हाम्रो मानव जीवनमा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति ईर्ष्यालु होइन, फलाना व्यक्तिले यस्तो गर्यो उस्तो गर्यो, त्यो नहेरिकन उहाँको क्यापेसिटीलाई चाहिँ उहाँसँग भएको क्षमतालाई चाहिँ के हो र कसरी चाहिँ उहाँलाई चाहिँ अगाडि बढाउनुपर्छ, त्यो सोच चाहिँ अब हामीभित्र पनि हुनुपर्छ र हामी सबैभित्र नेपालमा रहेका सम्पूर्ण हामी दाजुभाइहरू दिदीबहिनीहरू आफ्नो रेस्पेक्ट पर्सनहरूको व्यक्तिहरूलाई पनि चाहिँ हामीले चाहिँ त्यो कुराहरू चाहिँ अरूको कुराहरू के छ उहाँको चाहिँ मूल्याङ्कन बुझेर चाहिँ उहाँलाई चाहिँ अगाडि बढाउन सक्यो भने हामीले पनि सायद त्यसमा चाहिँ साथमा साथ हातमा हात मिलाएर हामी अगाडि बढ्छौँ जस्तो मलाई लाग्छ। र उहाँलाई चाहिँ अलिकति के छ भने उहाँको गायन विधा पनि राम्रो, अब किनभने उहाँको त एल्बम त तल मैले हाम्रो सोकेसको डान्सको रुममा चाहिँ उहाँको एल्बमको जहिले पनि हामी फर्स्ट आउने बित्तिकै उहाँको चाहिँ त्यो एल्बमको नजर त्यहाँ हुन्छ, उहाँको नामै नजर छ फेरि। अनि त्यो कारणले गर्दाखेरि उहाँ गाउन पनि एकदम मिठो स्वर भएको, अझ पनि रियाज त गर्नुहुन्छ। अनि त्यसपछि अब नाच पनि गरिराख्नु भयो। कहिलेकाहीँ चाहिँ मैले चाहिँ के राख्थेँ भने बेलुकाको गुरुकोमा क्लास लिइराख्नु हुँदाखेरि मैले उहाँलाई पाएँ भने अलिकति केही करेक्सन गर्न पाउँथेँ कि भन्ने त्यो मेरो भित्री भित्री चाहिँ बलिरहेको हुन्थ्यो। त्यसमा चाहिँ किनभने एक्टमा चाहिँ के हुन्छ भन्दाखेरि क्रिएटिभिटी हुन्छ। हामीले चाहिँ हरेक क्रिएटिभिटीलाई चाहिँ एउटा चिजले चाहिँ काम गर्दाखेरि अर्को एकजना व्यक्ति रोयो, एकजना व्यक्ति हाँस्यो, एकजना करायो भने त्यो किसिमको मिश्रण छ नि, त्यो मिश्रणलाई चाहिँ सङ्गीतमा ढालेर काम गऱ्यो भने त्यसको एउटा पृथक किसिमको चाहिँ रङ्गमञ्चको चाहिँ आधारमा प्रेजेन्टेसनको चाहिँ तयारी हुन्छ। त्यो इच्छा चाहिँ मेरो सीतासँग यहाँ देख्दाखेरि आउँदाखेरि थियो र उहाँलाई मैले मौका पाएँ। र त्यस पछाडि मैले मेरो यही कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयको 52औँ श्रृङ्खलामा चाहिँ मैले चाहिँ 52 वर्षको उपलक्ष्यमा चाहिँ उहाँलाई चाहिँ सपाङ्गतै अपाङ्गताको त्यो मिश्रण गरेर चाहिँ एउटा प्रेजेन्टेसन गरेँ। त्यो प्रेजेन्टेसन गर्दाखेरि सायद लाग्दैन थियो कि सीताले अरू सो सरसँग नाच्न सक्छ, प्रेजेन्टेसन गर्न सक्छ, प्रस्तुतिकरण दिन सक्छ भन्ने कुरो चाहिँ कति कति डाउट थियो मान्छे अडियन्सले हेर्दाखेरि पनि। तर जब उहाँले चाहिँ इन आउट र मैले इन त्यो कोरियोग्राफी गर्दाखेरि पनि उहाँलाई इन्ट्री गरेँ, त्यसपछि बिचमा राखेँ, फेरि आउट गरेर फेरि इन्ट्री गर्दाखेरि र के अरे विभिन्न किसिमको एउटा कोरियोग्राफीको एउटा मैले के भने एउटा फुललाई चाहिँ कसरी सुन्दर बनाउने भन्ने तरिकाले चाहिँ मैले चाहिँ राखेँ। तर त्यो सुन्दर फुलमा चाहिँ के छ भने अरू सबै सग्ला राम्रा राम्रा भएका थिए, तर अलिकति केही भएका पनि त्यहाँ देखेको थिएँ भन्दा पनि त्यो सबभन्दा राम्रो चाहिँ फुल बनाउने कोसिसतिर म लागेको थिएँ। तर त्यो चाहिँ एकदम राम्रो गरिदिनु भयो। अब त्यो कारणले गर्दाखेरि अहिले यहाँको अझ पनि उहाँले गर्दै हुनुहुन्छ, विभिन्न अझ पनि उज्जवल भविष्य होस्, सबैले हेर्ने दृष्टिकोण पनि सबै बालबालिकादेखि लिएर अपाङ्गता सपाङ्गता र बाल मनस्थिति भएका र अलिकति अप्ठ्यारोमा परेका सबै बाबु नानीहरू सबैलाई चाहिँ म केलाई चाहिँ उहाँलाई चाहिँ इन्करेज गरेर चाहिँ अगाडि बढाउन हुन पनि अनुरोध गर्नु।
नर्मली मैले एउटा कुरा भन्न छुटाएँ अझ कि सरको बारेमा। सरले चाहिँ खासमा चाहिँ अपाङ्गता भएका भाइ बहिनीहरू जो छन् नि उहाँहरूलाई नै एउटा आफ्नो वे अनुसारको त्यो किसिमको ट्रिटमेन्ट गरेर चाहिँ डान्स सिकाउनुहुन्छ क्या उहाँ बनेपा काभ्रीमा, होइन सर?
काभ्रे एउटा आशा बाल विकास छ, अब यहाँ बिहान पनि थियो, बिहानको पनि हुनुहुन्छ।
सिबिन नेपाल यस्तो भन्नेमा उहाँहरूले त्यस्तो सिकाउनुहुन्छ क्या सरले, त्यो कारणले पनि हो।
अब अलिकति अब कसरी सुस्त मनस्थिति अनि अब चल्नै नसक्ने त्यो कुराहरू पनि मैले चाहिँ अलिकति ट्रेड चाहिँ मेरो गुरु शरण प्रधानबाट चाहिँ मैले धेरै कुराहरू पाउँथेँ र मैले उहाँहरूलाई चाहिँ विशेष गरेर चाहिँ छुटाउन थिएन, किन उहाँ अब स्कटल्यान्डबाट आउँदाखेरि हरेक कुराहरू चाहिँ आउँदाखेरि यहाँ म एक उहाँको बेलामा यहाँ एक जतिजना हुन्छ उहाँहरूलाई चाहिँ यहाँ म वर्कसपमा राखिहाल्छु।
त्यस्तोहरूलाई गर्नुहुन्छ सरले। हामीले वर्कसप गऱ्यौँ पनि,
यो वर्कसप गरेपछि अनि त्यो किसिमको उहाँहरूलाई चाहिँ अब ए म केही पनि होइन नि, म त गर्न सक्छु। अझ जस्तै भने हामी सग्लो भए पनि बरु उहाँहरू अपाङ्गताले भएका व्यक्तिहरू बरु राम्रो काम गरिराखेका देखिन्छ, तर हामी चाहिँ गर्न सकिरहेको देखिँदैन। त्यही कारणले गर्दाखेरि उहाँहरूको चाहिँ लाई अझ पनि मेरो चाहिँ किन अझ पनि गाइडलाइन अझ कहाँ कहाँ के के गर्नुपर्छ, अब यहाँहरूको साथ सहयोग र हाम्रो पनि साथ सहयोग र अरू सबैको साथ सहयोग भयो भने अझ उहाँहरूले चाहिँ अब आफ्नो पढाइ आफ्नो जुन भोगाइहरू उहाँहरू चाहिँ त्यो चाहिँ सबै बिर्सेर उहाँले पनि एउटा चाहिँ के हुनुपर्छ भने हामी जस्तै एउटा चाहिँ एउटा राम्रो लेक्चरर बनेर एउटा राम्रो कोरियोग्राफर बनिदिनु भयो भने उहाँ चाहिँ मेरो चाहिँ त्यो एउटा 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 आशा चाहिँ त्यहाँ
पक्कै पनि सीताजीसँग अब सीताजीले यहाँ सिक्नुभएको 4 वर्ष भयो होइन, डान्स सिक्नुभएको, उहाँको सङ्घर्ष भनौँ होइन, उहाँ लड्नुभएको, उहाँ उठ्नुभएको सबै सरलाई थाहा छ। केही सुनौँ न, उहाँले कति स्ट्रगल गर्नुभएको त्यो फर्स्ट पिरियडमा, कतिचोटि लड्नुभयो, कतिचोटि उठ्नुभयो, कतिचोटि हजुरले हौसला प्रदान गर्नुभयो भनौँ न त्यो पहिला दिन।
अनि उहाँलाई चाहिँ मैले के भने नि उहाँ बेलुकाको क्लास हुनुहुन्थ्यो, खालि बेलुकाको क्लास गर्दाखेरि खासै उहाँको चाहिँ अब तत्कारहरू मात्र बडी मुभमेन्टहरू फ्लेक्सिबल बनाउनु भएको थिएन, बेसिक मात्रै गराइराख्नु भएको थियो।
बेसिक मात्रै थियो भनौँ न।
त्यसपछि मैले त्यो होइन भनेर मैले चाहिँ के भने हरेक व्यक्तिले चाहिँ आफ्नो जिउलाई रबड बनाएर चाहिँ आफ्नो भित्र मनका वेदनाहरू पोखेर चाहिँ प्रेजेन्टेसन गर्नुपर्छ भन्ने कुरो मलाई लागेर हुँदाखेरि उहाँले अघि नै भनिसक्नुभयो कि उहाँ केही समय डाइभर्ट भएर बसिराख्नु भएको छ।
बसिरहेको थियो उहाँ लगभग 2-3 महिना।
त्यो बसिराख्दाखेरि मलाई के फिल भयो भने ए बाबा मैले कस्तो कस्तो व्यक्तिहरूसँग गरेको देखेको छु, तिमी त धेरै राम्रो मान्छे हो भनेर मैले रिक्वेस्ट गरेर उहाँलाई राख्दाखेरि जब मैले योगाको आसनबाट जस्तै कन्टेम्पोरेरी बेसबाट चाहिँ मैले उहाँलाई लिएर गएँ अनि मैले धेरै कुराहरू चाहिँ अब लड्नुभयो, थाक्नुभयो, कति कुराहरू अब म चाहिँ किनभने स्ट्यामिना बढी चाहिन्छ भन्ने सोच बनाएर चाहिँ भोलि उहाँले प्रेजेन्टेसन गर्दाखेरि धेरै कुराहरू गाह्रो छ। अब अवस्था कस्तो पनि अब हाम्रो नेपालीको समाजमा जाँदाखेरि कुनै पनि स्टेजमा पनि जाँदाखेरि कहिले गिर्खामा पनि परिन्छ, कहाँ कस्तो ठाउँमा प्रेजेन्टेसन गर्नुपर्छ त्यो आफ्नो एउटा ठाउँ हाम्रो जन्मभूमिमा चाहिँ जुन ठाउँमा पनि हामीले जन्म धरती माताले जन्म दिएको ठाउँमा त्यहाँ गर्दाखेरि जुनै पनि ठाउँमा चाहिँ हामीले चाहिँ राम्रो स्टेज नहुन सक्छ, त्यस्तो बेलामा पनि त्यो चाहिँ स्ट्यामिना चाहिन्छ भनेर चाहिँ त्यो कुराहरू गराउँदाखेरि धेरै योगाको मुभमेन्टहरू अब उहाँहरूलाई चाहिँ अब कथक नाच नाच्दाखेरि सर म थाकेँ भन्नुहुन्छ, ल एकछिन रेस्ट गर्दै अब उहाँले 27 राउन्ड पनि हान्नुहुन्छ होइन, त्यति किसिमको दमदार प्रस्तुति गर्नुहुन्छ।
परिन्छ।
तर किनभने अब उहाँले को भित्री इच्छा थियो र म do it, म गर्न सक्छु, म गरेर देखाउँछु भन्ने उहाँको आत्मबल थियो न र त त्यसमा चाहिँ मैले अलिकति के छ भने उहाँलाई सपोर्ट गरेर उहाँलाई चाहिँ त्यही अलिकति ठाउँमा पुऱ्याउन सक्नु नै मेरो अलिकति मैले एउटा लाइन दिएको गाइडलाइन मात्रै भएको कारणले गर्दाखेरि उहाँ अहिले यो ठाउँमा हुनुहुन्छ। र अब अझ पनि उहाँले चाहिँ नेपालमा भएका सपाङ्गता भएका, अपाङ्गता भएका, बौद्धिक स्तर भएका व्यक्तिहरूलाई पनि चाहिँ मैले चाहिँ यो काम गरेँ, मेरो काम चाहिँ यो हो, मेरो दायित्व यो हो, मैले यो काम गर्नुपर्छ, विधावत रूपमा विधि छुट्याइदिएर उहाँले काम गर्नुभयो भने अझ पनि अब केही कुराहरू त मैले त उहाँलाई केही कुराहरू क्लासको जिम्मा पनि दिएर हिँड्छु कहिलेकाहीँ। अब किनभने म कहिलेकाहीँ नभए बेला ल सीता यो बच्चाहरूलाई यस्तो गर भनेपछि उहाँले अब राम्रो तरिकाले यो गर्नु, यो गर्नु, यो गर्नु भनेर आफै अगाडि बढेर काम गर्नुहुन्छ, जे होस् त्यो खुसी नै लाग्छ मलाई।
पक्कै पनि मेहनतको फल पाइसक्नु भएको छ, अझै पनि पाउने क्रम जारी नै छ होइन। कसरी चाहिँ उहाँलाई बेस्ट विसेस दिन चाहनुहुन्छ त?
अब विस त अब अझ पनि म त के गर्छु भने नेपालमा जति उहाँसँग जस्तो व्यक्तित्वहरू अरू पनि हुनुहुन्छ, उहाँहरू सँगसँगै अपाङ्गता सपाङ्गता सबै मिलेर बसेर अझ पनि केही किसिमको एउटा चाहिँ राम्रो अर्गनाइजेसन भेटाएको खण्डमा उहाँहरूलाई चाहिँ प्रस्तुति गर्ने कुराहरू र उहाँहरूका सपोर्टलाई अगाडि बढ्ने कामहरू भयो भनेदेखि अझ पनि नेपाल सरकार, नेपालमा पनि अब लगभग अब 3 किसिमका सरकार छ होइन, अब राज्य सरकार छ होइन, प्रदेश सरकार छ, स्थानीय सरकार छ, अब लगभग अर्गनाइजेसनहरू धेरै छन्, हाम्रा एनजिओ आइएनजिओहरू धेरै खुलेर बसेका सेवामा लागेका छन्।
सरकार मात्र नभएर अर्गनाइजेसन पनि।
उहाँहरूको आँखा पनि सीताहरू जस्तै अर्को सीता, अर्को सीता, अर्को सीता गरेर धेरै सीताहरूको जमघट बनाएर त्यो अर्गनाइजेसन फलोस् फुलोस् बनाएर उहाँहरूले चाहिँ गरेका मार्ग उहाँहरूले पनि भोलिको दिन हामी जस्तो कोरियोग्राफर अलिकति बनेर अलिकति ठुलो एउटा नाम कमाएर बसेको चाहिँ म हेर्न चाहन्छु। त्यति नै मेरो।
ओके, पक्कै पनि। सीताजी के भन्न चाहनुहुन्छ?
Thank you so much भन्न चाहन्छु होइन। अब सरको पनि मेरो पनि केही कुरा राख्न दिनुभयो होइन। पक्कै पनि अब काम गरेर मात्रै हुन्न होइन, अब काम गरिसके पछाडि त्यसलाई चाहिँ अब प्रसार गर्ने भनेको भनौँ न, समाज समक्ष लाने भनेको त पक्कै पनि मिडियाले हो होइन। तपाईँहरू आएर यसरी आफ्नो कुराहरू केही राख्न दिनुभयो, त्यो नै सबभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई चाहिँ होइन। हामीले मात्रै गऱ्यौँ भने अब जहाँ प्रस्तुति दिइन्छ त्यहाँ चाहिँ थाहा हुन्छ, तर बाहिर यसरी प्रस्तुति गरेर आइयो भन्ने कुरा चाहिँ मिडिया मार्फत नै थाहा हुने हो क्या खासमा।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि मिडियाको पनि एकदम महत्त्वपूर्ण हात हुन्छ होइन। Thank you so much भन्न चाहन्छु,
Okay, thank you so much for you too होइन, यसरी टाइम दिनुभयो होइन। सरलाई पनि धेरै धेरै धन्यवाद र अझै पनि यस्तै सफलताहरू पाएको हेर्न पाऊँ, नेपालको शिर अझै पनि उच्च होस्।
होइन, अब हामीहरूलाई अगाडि बढाउने हजुरहरू हो।
प्रयास गर्दैछु।
हजुरहरू साथ भएन भने हामी पनि अगाडि बढ्न सक्दैनौँ। हाम्रा क्रिएटिभ कुराहरू अब राम्रा नराम्रा ती पक्षहरूलाई पनि छुट्याएर हजुरहरूले चाहिँ हामीलाई चाहिँ हजुरको अनलाइन मार्फतबाट हजुरको च्यानलबाट चाहिँ एकदम अगाडि बढाउनुहोस् र हामीले हजुरहरूलाई पनि एकदम सपोर्ट गरेर कुनै न कुनै कुराहरूमा हजुरहरूलाई आमन्त्रण गर्दाखेरि हजुरहरू पनि सवारी भइदिनुहोस्। त्यो नै हाम्रो लागि ठुलो सौभाग्य रहनेछ।
इन्ट्रो नेपाललाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you.